देख्न सक्नुहुन्छ, पछाडिको भ्यानमा चाहिँ माननीय रवि लामिछानेलाई राखिएको छ। हात हल्लाउँदै रवि दाईले हात हल्लाउँदै हुनुहुन्छ र भर्खरै यहाँबाट हिरासत लगिसकेको छ। दर्शकवृन्द, यति बेला हामी जिल्ला अदालत कास्कीमा छौँ। पोखराको जिल्ला अदालत कास्कीमा यति बेला हामी छौँ र भर्खरै मात्र म्याद थप भएको छ। 4 दिनको म्याद थप भएको छ। शुक्रबार म्याद सकिनेछ र शनिबार बिदा भएको हिसाबले आइतबार पुनः अदालत ल्याइनेछ र आइतबारको दिन थुनछेक बहस सुरु हुनेछ। अदालतमा थुनछेक बहस सुरु भएपछि अथवा त्यसपछि के आदेश आउँछ, रवि लामिछानेलाई थुनेर मुद्दा अगाडि बढाउने अथवा बाहिर राखेर मुद्दा अगाडि बढाउने भन्ने विषयमा।